स्थलबाट बिदाई हुनुहुन्छ, तर हामीसँग केही समय पछाडि फेरि सँगै साकेला नाच्छौँ भनेर उहाँ आउने बाचा गर्नुभएको छ। हामीले
हार्दिक धन्यवाद आजको यस कार्यक्रम सञ्चालकज्यूलाई। यस किराँत समाज अर्थात् आजको कार्यक्रमको अध्यक्ष गरिरहनुहुने अध्यक्ष श्री मोहितराम राईज्यू, साथै प्रमुख अतिथि नेपाल सरकार खानेपानी मन्त्री श्री माननीय राजेन्द्र कुमार राईज्यू, साथै विशिष्ट अतिथि महालक्ष्मी नगरपालिका नगर प्रमुख श्री हरि गोविन्द श्रेष्ठज्यू, साथै नेपाल प्रहरी विभागका एसएसपी श्री ज्ञानेन्द्र कुमार राईज्यू, साथै महालक्ष्मी नगरपालिका उपमेयर श्री लक्ष्मी महर्जनज्यू, साथै विशेष अतिथिहरू किराँत राई आयोगका केन्द्रीय महासचिव भीम राईज्यू, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष डिबी आङडेम्बे, सुनर सेवा समाज केन्द्रीय उपाध्यक्ष श्री शोभा सुन्दरज्यू, याखासुमा केन्द्रीय उपाध्यक्ष शान्ति देवनज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिन पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरिरहनुभएको प्रतिनिधिज्यूहरू र विभिन्न समाजहरूमा काम गरिरहनुभएका, सेवा गरिरहनुभएका समाजसेवीज्यूहरू, थुप्रै यहाँ मान्यज्यूहरू हुनुहुन्छ र साथै यहाँ वरिष्ठ कवि पनि देख्दैछु प्रगति राईज्यू, अनि उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो संस्कार संस्कृतिलाई जोगाउनु भनेर आउनुहुने कलाकारज्यूहरूलाई पनि धेरै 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 मुरी मुरी स्वागत गर्न चाहन्छौँ। हार्दिक कृतज्ञताका साथ तपाईँहरूलाई फेरि स्वागत छ। सुस्वागत, सुस्वागत, सुस्वागत। हस्, धन्यवाद।
नगरपालिकाले आज असल साथी पाएको छ। त्यो के हो भन्दाखेरि किराँत समाज महालक्ष्मी नगरपालिकाले असल साथी पाएको छ र म धन्यवाद दिन चाहन्छु। महालक्ष्मी नगरपालिकाले आयोजना गरेको 5, 6, 7 गतेको महालक्ष्मी महोत्सवमा 7 गते किराँत समाजले लाकुरी भन्ज्याङमा आफ्नो साकेला प्रदर्शन गर्नुभएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अहिले धेरै कुरा गरिरहन्न, किन भन्दाखेरि यो पर्व हो। यो पर्वमा भाषण सुन्ने फुर्सद कसैलाई पनि हुन्न होला, किनभने आफ्नो आफ्नो कार्यव्यस्तता हुन्छ र यसमा अलिकति मात्रै ध्यान जाने भएको हुनाले म धेरै कुरा गर्न चाहन्न। र मैले यो आज कार्यक्रमको लागि महालक्ष्मी नगरपालिकाले टोकन अफ लभको रूपमा, मायाको चिनोको रूपमा 50,000 रुपियाँ आज खर्चको लागि 50,000 रुपियाँ छुट्याएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले अस्ति मात्रै यो 26 गते हुन लागेको कार्यक्रमलाई उहाँहरूले 1 गते कार्यक्रम सार्नु भएको रहेछ। मैले 26 गते कार्यक्रम हुन्छ भनेर सम्पूर्ण कार्यक्रममा रद्द गरेर म 26 गते उभौली साकेला पर्वको लागि पर्खिरहेको थिएँ, तर 1 गते सारेको हुनाले मैले आज महालक्ष्मी नगरपालिकाकै टिम यहाँ हामी उपस्थित भएका छौँ। र मैले अनौपचारिक रूपमा किराँत समाजको एउटा बैठकमा गएर मैले भनेका थियौँ, दुईटा विषय तपाईँहरूले केलाउनुपर्छ, एउटा तत्काल गर्ने कुराहरू के के हुन् र दीर्घकालीनमा गर्ने विषयवस्तुहरू के के हुन्, त्यसलाई तपाईँहरूले छनौट गर्नुपर्छ र तपाईँहरूले योजना बनाउनुपर्छ भनेर भनेका थियौँ। आज चारवटा किराँत समाजले चारवटा किराँत समाजकै एकै ठाउँमा कार्यक्रम गरिरहेको अवस्थामा म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चौर संरक्षण गर्ने कुरामा अब आउने 7 गतेको परिषदले अवश्यमेव सम्बोधन गरिनेछ, यो चौर संरक्षण गर्नुपर्छ भन्ने नगरपालिकालाई पनि लागेको छ र यसलाई संरक्षण गर्नको लागि नगरपालिकाको परिषदले अवश्यमेव बजेट छुट्याउनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज मैले सुनेको अनुसार आज काठमाडौँ उपत्यकामा यसबाहेक अन्यत्र 3 ठाउँमा पनि उभौली साकेला पर्व मनाइरहेको छ भन्ने मलाई जानकारी प्राप्त भएको हुनाले अन्यत्र तिनै ठाउँमा पनि भइरहेको यो साकेला उभौली पर्व भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। बाँकी कुरा किराँत समाजका पदाधिकारीहरूसँग बसेर छलफल गरेर टुङ्गो लाउने विषय राख्दै आजको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मलाई यो किराँत समाजको स्थापना कालको 7 वर्ष दौरानमा आजको यो दिन देखिरहँदाखेरि मलाई हृदयबाटै यति खुसी लागेको छ, मैले कसरी व्यक्त गरौँ, म त्यो व्यक्त गर्न सक्दिनँ। किराँत समाजको परिकल्पना हामी भुटेको मकै र चिया खाँदै अर्काको खेतको घडेरीको टुक्रोमा बसेर उयो कोट डाँडामा गएर 18 जनाले मासु पोलेर खाएर गरेको यो एउटा संस्था आज 7 वर्ष भएछ। आज 7 वर्षको हुँदाखेरि किराँतीहरू मात्र नभएर अन्य यो क्षेत्रमा बसोबास गर्नुभएका अन्य समुदायका साथीभाइहरू, समाजसेवीहरूको एउटा जुन सदाशयता, उहाँहरूको हामीप्रतिको झुकाव, उहाँहरूले हामीप्रति गर्नुभएको सहयोग यो अत्यन्तै हर्षपूर्ण छ। यस भूगोलभित्र रहनुहुने किराँत बाहेक अन्य समुदायहरूको पनि हामी उत्तिकै सम्मान र उत्तिकै संस्कार र संस्कृतिको संरक्षण गर्नमा हामी उत्तिकै भूमिका निभाउन सक्छौँ। हामी त्यो योगदान गर्न हामी पनि सक्छौँ भन्ने हामीलाई लागेको छ। र आजको दिनसम्म हामी विभिन्न सङ्घहरूसँग, विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको कुराहरू पनि यहाँहरू समक्ष विदितै छ। यो 7 वर्षको दौरानले आज हामीलाई यो काठमाडौँ उपत्यकाभित्रको सबैभन्दा ठुलो दोस्रो एउटा सांस्कृतिक कार्यक्रम गर्ने स्थलको रूपमा हामी यो लुभु लामाटारवासीले बनाएका छौँ, जुराएका छौँ। यसमा हामी सबै कार्य समितिदेखि बाहिर रहेर विभिन्न क्षेत्रबाट हामीले सरसहयोग प्राप्त गर्ने हामी सम्पूर्णमा हामीमा उत्तिकै जिम्मेवारी छ, दायित्व छ, भूमिका छ। अझ हामीले भोलिको दिनमा आजको यो कार्यक्रम भन्दा अझ भव्य रूपमा गर्न सकौँ भन्ने सकिन्छ भन्ने मेरो चाहिँ विश्वास छ। र मैले धेरै कुराहरू नरहिकन अन्तमा भन्न चाहे, हामी 4 किराँतको कुराहरू गरिरहँदाखेरि हामी प्र्याक्टिसेसको हिसाबमा 8 किराँतको एउटा संरचना बनेको छ, 10 किराँतको कुराहरू पनि उठेको छ। आगामी दिनहरूमा हामी त्यो 10 किराँत अथवा 8 किराँतहरू पनि हामी यसमा साझा रूपमा हामी यो किराँत समाजभित्रै अटाएर जानेछौँ भन्ने म सल्लाहकारको तर्फबाट र म संस्थापक अध्यक्षको हुनुको नाताले म यो तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम यसरी भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, किराँत समाजको सल्लाहकारको तर्फबाट र किराँत समाजको तर्फबाट सम्पूर्णमा लाई धन्यवाद ज्ञापन गर्दै आजको हाम्रो यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास गर्दै आगामी दिनहरूमा जसरी हामीले यहाँहरूबाट आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग, बौद्धिक सहयोग जसरी प्राप्त गरिरहेका छौँ स्थानीय सरकारबाट, सङ्घीय सरकारबाट, स्थानीय बुद्धिजीवीज्यूहरूबाट, आगामी दिनहरूमा यसले आज निरन्तरता चाहिँ पाउँदै जानेछौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै मैले समयलाई धेरै नखर्चिकन यहाँहरूबाट बिदा हुन चाहेँ। हवस् त, सेवायो, नमस्कार, सेवा, नामसेवल, हौवा, नमस्कार, धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्षज्यूलाई।
विशेष गरी अहिले यो चारवटा जुन नृत्यहरूमा तिनवटा नृत्यहरू हामीले हेर्दाखेरि यहाँ चाहिँ विभिन्न कलाकारहरूले आफूले पुर्खौँदेखि चलाइआएका विभिन्न हामी जनजातिले गर्ने खेतीपातीमा बिउ हाल्नेदेखि लिएर रोप्नेदेखि लिएर काट्नेसम्म गोर्नेसम्म सबै चिज एउटा नृत्यबाट देखाउनु भयो। यो एउटा महान नै कुरा हो। यसले गरेर चाहिँ हाम्रो जुन हामीले मनाउँदै आइरहेको चाहिँ पर्वहरूलाई यसरी नै आउने पुस्तासम्म चाहिँ निरन्तरता दिएर लानुपर्छ। त्यसको लागि यो किराँत राई समाजले जुन यो महालक्ष्मी नगरपालिकामा आयोजना गरेर महालक्ष्मी सिङ्गो नगरपालिकामै विभिन्न ठाउँबाट उपस्थित हुनुभएका व्यक्तित्वज्यूहरूलाई पनि एउटा नगरपालिकासँग जोड्नको निम्ति ल्याउनु भएकोमा पनि अति खुसी लागेको छ। र नगरपालिकाले पनि तपाईँहरू किराँत राई समाजलाई पनि नगरपालिका सिङ्गोले साथ सहयोग दिने म वचन पनि दिन चाहन्छु। अहिले विशेष हाम्रो कलाकार यो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो महिलाहरू चाहिँ कमै छ भन्नुभयो, तर मैले यहाँ धेरै महिला दिदीबहिनीहरूको नाच देख्दा र महिला दिदीबहिनीहरूको सिँगार पटार देख्दाखेरि मलाई गर्व लागेको छ। यो किराँत समाजका दिदीबहिनीहरूले जति पनि सिँगार यो गरगहनाले परिपूर्ण भएर आज यो मैदानमा उहाँहरूको नृत्य देख्न पाउँदाखेरि अति नै खुसी लागेको छ। हामीले हाम्रो धर्म, हाम्रो संस्कार र हाम्रो सम्पदालाई सधैँ जगेर्ना गर्नुपर्छ र यसलाई प्रवर्धन पनि गर्नुपर्छ। यसको लागि निरन्तरता नगरपालिका पनि लागिरहेको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदै हाम्रो यो किराँत समाजलाई पनि महालक्ष्मी नगरपालिकाको तर्फबाट सधैँ साथ सहयोग दिने र यस्तो पर्वहरूको निम्ति पनि आगामी दिनमा हामीले नगरपालिकाबाट सक्दो सहयोग दिने वचन दिँदै पुनः एकचोटि यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर उपप्रमुखज्यूलाई। पक्कै पनि यहाँको यो शब्दहरू हाम्रो दस्तावेज हुनेछ। हामीलाई सहयोगको कुराहरूले हामीलाई थप उत्साह मिलेको हामीले लिएका छौँ।
हामी नेपालीहरू विविध जाति, बहुभाषी, विभिन्न संस्कृति, कला र विविधताले भरिएको यो मुलुकमा हामी तामाङ, राई, लिम्बू र आदिवासी जनजातिहरूको विभिन्न खालको कला संस्कृति छ। त्यसमध्ये किराँत, राई, लिम्बूहरूले मनाउने महान पर्व यो साकेला उभौली। यसरी नै गत वर्ष पनि हामीले मनाउने त्यो सुअवसर मिलेको थियो। यसपालि पनि किराँत समाज ललितपुरले फेरि यस्तो महान र बृहत पर्वको आयोजना गरी हामीलाई शुभकामना दिनको लागि बोलाइदिनु भयो। त्यसको लागि धेरैभन्दा धेरै यो आयोजकलाई र सिङ्गो किराँत समाजलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र महालक्ष्मी नगरपालिका आफैमा कला संस्कृतिको पनि नयाँ उमङ्ग उत्साहका साथ किराँतहरूले अझ नयाँपन देखाएर यो किराँत हाम्रो सिङ्गो महालक्ष्मी नगरपालिका चाहिँ एकदम एकताबद्ध छ। अनि महालक्ष्मी नगरपालिकामा यो त्यो ऊ यो जात यो जात नभनिकन सबैको अपनत्व हुने खालको र अपनत्व गरी कला संस्कृतिको जगेर्ना गर्ने, कला संस्कृतिको उत्थान गर्ने गरी बस्ने र बस्न लायक ठाउँ हो भन्ने र चिनाउनको लागि यो यतिको हर्ष उल्लासका साथ कार्यक्रमहरू भइरहेछ। त्यसमा हामी सिङ्गो महालक्ष्मी नगरपालिकाको टिम, विशेष गरी त म महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट यहाँहरूलाई अत्यन्तै गौरवान्वित भएको हुँदा यहाँप्रति एकदम कृतज्ञता छौँ। अब हामी तपाईँ राई, लिम्बू र विशेष गरी किराँत समाजहरूबाट के सिक्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँ सरस्वती यसो हेर्दा देखिन्छ। तपाईँहरूको युनाइटेड, तपाईँहरूको एकता देख्दा हामीले मात्र नभएर सिङ्गो मुलुकले, सिङ्गो समाजले बुझ्नुपर्छ कि चाहे हामी जुनसुकै जात भात धर्म संस्कृति जुनसुकै मानेको होस्, आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्ने बेलामा सबै एकै ठाउँमा आउनुपर्छ, एकै ठाउँबाट चाहिँ मनाउने त्यो जमर्को दिनुपर्छ, ताकि हाम्रो मुलुक अब पश्चिमी मुलुकको नक्कल गर्दै जाने बेलाको परिस्थितिमा रहँदा यो अहिले साकेला र उभौली पर्व जुन किराँत समाजहरूले यसरी मनाउनुपर्छ, आफ्नो कला संस्कृति र आफ्नो वेशभूषा, आफ्नो रहनसहन सम्पूर्ण स्थलहरू राखेर राई लिम्बूहरूले वर्षभरि उत्पादन गरेको चिजहरू चाहिँ यस्तो छ, यसरी खानुपर्छ, पिउनुपर्छ र यी यावत कामहरू गरेर चाहिँ कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर जो कार्यक्रमको आयोजना गर्नुभयो बृहत रूपमा, त्यसले गर्दाखेरि हामी एकदम हर्ष उल्लासका साथ हामी पनि सहभागी भयौँ। त्यो सहभागी हुँदै गर्दा यति धेरै एकता देखियो कि यति धेरै एकता देखियो, सायद महालक्ष्मी नगरपालिकामा यति धेरै राई लिम्बूहरूको बसोबास छैन होला, तथापि पनि ललितपुर जिल्लाभरि, भक्तपुर जिल्लाभरि, काठमाडौँ जिल्लाभरि र विभिन्न जिल्लामा छरिएर बसेको सम्पूर्ण राई लिम्बूहरू र विशेष गरी किराँतहरूको चाहिँ एकताबद्ध रूपमा चाहिँ यस स्थलमा उपस्थित भएर आफ्नो शुभकामना साटासाट, आफ्नो वर्षभरि गरेको कुराहरू र आफ्नो ज्ञान गुण यी यावत कुराहरू चाहिँ साटासाट हुने यो कार्यक्रममा फेरि पनि यहाँहरू सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई, सम्पूर्ण किराँत आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई किराँत समाजले आयोजना गरेको यस समारोहमा हामीलाई बोलाइदिनु भयो, हामी खुसी छौँ। यहाँहरू सम्पूर्णलाई उभौली साकेला 2081 को हार्दिक मङ्गलमय शुभकामना भन्दै यहाँहरूको दिन एकदम राम्रो होस्, उज्जवल होस् र यस कार्यक्रम आगामी दिनमा योभन्दा अझ भव्य होस् र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै हामीलाई बोलाइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
हाम्रो एकजना सहकर्मी साथी शहादत भइसकेको छ, शहीद भइसक्नु भएको छ। सयौं साथीहरू घाइते अवस्थामा उपचारमा हुनुहुन्छ, हजारौं साथीहरूले पक्राउ पुर्जी जारी भएको स्थिति छ। हामी यतिखेर त्यही कोशी प्रदेश नाम जो चुनाव हुनुभन्दा अगाडि हामीले 1 नम्बर प्रदेशको प्राय सबै माननीय उम्मेदवारी दिनुभएको सबै माननीयहरूलाई हामीले इतिहास, भूगोल, सभ्यता, संस्कृति, ऐतिहासिक निरन्तरताका आधारमा प्रदेशको नाम चाहिँ पहिचानको आधारमा हुनुपर्छ भनेर हामीले उहाँहरूलाई सम्झाएका छौँ।
सेवारो नाम सेवा जोजोलोपा ल्यासो प्याफुल नमस्कार। आज हाम्रो किराँत समाजको मुख्य उभौली चाडमा समारोहमा प्रमुख अतिथि खानेपानी मन्त्री आदरणीय व्यक्तित्व श्री राजेन्द्र कुमार राईज्यू, विशिष्ट अतिथि ललितपुर महालक्ष्मी नगरपालिका वा किराँत समाजका अभिभावक आदरणीय मेयर श्री हरि गोविन्द श्रेष्ठज्यू, विशेष अतिथि ललितपुर महालक्ष्मी नगरपालिका उपप्रमुख हाम्रा अभिभावक आदरणीय श्री लक्ष्मी महर्जनज्यू, नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, दसैँ वडाका अध्यक्षज्यूहरू, कार्यक्रममा आउनुहुने हाम्रा बहलवाला एआइजी टेक प्रसाद राईज्यू, एसएसपी वरिष्ठ एसएसपी ज्ञानेन्द्र कुमार राईज्यू, उहाँलाई हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, चार किराँतबाट आउनुभएका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, स्वयंसेवक साथीहरू, प्रहरी प्रभाग लामाटारका प्रहरी नायक निरीक्षक हरिबहादुर खड्काज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ। यस हाम्रो भएका चार किराँती दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूले जुन जुन ठाउँबाट यो कार्यक्रममा आउनुभयो, तपाईँहरूलाई म व्यक्तिगत तर्फबाट वा किराँत समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि सम्पूर्ण महालक्ष्मी नगरपालिकामा बस्नुहुने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो जसरी बस्नुभएको छ पूर्ण तन मन वचन र कर्मले सहयोग गर्नुहुनेछ भन्ने म आशा र भरोसा लिएको छु। जुन हामीलाई महालक्ष्मी नगरपालिकाका हाम्रा किराँत समाजका अभिभावक दय मेयर साहब र उपमेयरज्यूलाई यो अन्तिम घडीसम्म पनि बसेर हाम्रा यो संस्कारहरू हेरेर आनन्द लिएर अहिलेसम्म बसिरहनु भएको छ, उहाँहरूलाई म व्यक्तिगत तर्फबाट र सम्पूर्ण किराँत समाज परिवार आभार प्रकट धन्यवाद दिन चाहन्छ। म धेरै बोल्न चाहदिनँ। चार किराँतीहरूको संस्कार कस्तो र कसरी हुन्छ भन्ने कुरा मभन्दा अगाडिका विज्ञ वक्ताहरूले भनिसक्नु भएको छ। म छोटो भन्छु, मैले अन्त्य गर्नुपर्ने हुनेछ। म अध्यक्षको नाताले यति मात्र म भन्छु, हाम्रा कार्यक्रममा हरेक धेरै कुराहरू कमी कमजोरी भएको छ होला, यसमा क्षमा याचना माग्दै आउँदो दिनहरूमा हामीले सच्याउने मौका पक्कै पनि हजुरहरूले दिनुहुनेछ भन्दै फेरि पनि म नगर प्रमुख, हाम्रा अभिभावक, उपमेयर, हाम्रा अभिभावक र अहिलेसम्म हाम्रा 9 र 10 का वडाध्यक्षज्यू र नगर सदस्यज्यूहरू अहिलेको समयसम्म बसिदिनु भयो। फेरि पनि आभार प्रकट गर्दै आउँदो दिनहरूमा पनि यसरी नै हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा र भरोसा लिएको छु। जय किराँत, जय किराँत समाज। धन्यवाद, सेवाहरू, नमस्कार।
अतिथि र सम्पूर्ण सामाजिक अभियन्ता, बुद्धिजीवी, सम्पूर्ण यहाँ उपस्थित जति पनि चार किराँतका मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ, सबैमा म एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु। यो किराँत समाज आजभन्दा झन्डै 7 वर्ष 8 वर्ष अगाडि यसरी नै हामी यो पल्लोपट्टि एउटा सानो खेतमा 10जना करिब भेला भएर उभौली मनाउने गर्थ्यौँ। त्यो पनि फोन गरेर आफ्नो चाहिँ अभिभावकहरूसँग चाहिँ अनुमति मागेर मसिना मसिना भाइ बहिनीहरूलाई बोलाएर हामी एउटा पर्वतेमा भन्छ कृषक सिल्ली, बन्दावाहरूले भन्छ खारा सिल्ली, यो कसरी बाली नाली लगाइन्छ, हाम्रो पिता पुर्खाले कसरी बाली नाली लगाउँथे भनेर चाहिँ देखाउने गरिन्थ्यो।
त्यसपछि आएर केही वर्षहरूमा कसरी चाहिँ किराँती सौन्दर्यतामा किराँतीमाहरू कसरी चाहिँ आफ्नो सिँगार गर्छन् अनि बजार भर्न जान्छन् भन्ने सम्मको देखाउँदै आएका थियौँ। यसपालि हामीले हाम्रो समयक्रम सँगसँगै यो पुस्ताले बुझ्दै गयो। योभन्दा अघिल्लो पुस्ताले जे जति हस्तान्तरण हामीलाई गर्नुभएको थियो हाम्रो पिता पुर्खाले, त्यो अब सबभन्दा ठुलो जिम्मेवारी यो पुस्तामा आयो र यो पुस्ताले अर्को पुस्तालाई अलिकति पनि दिन सकिएन भने यो मासिएर जान्छ भन्ने खालको जब सबैमा एउटा सद्बुद्धि आयो तब यहाँ आफसे आफ यति ठुलो सङ्ख्यामा भेला हुन थाल्यो। यसपालिको हाम्रो प्रशिक्षण कार्यक्रममा पनि सयौँको भन्दा बढी सङ्ख्यामा प्रत्येक दिन हामीले प्रशिक्षण दियौँ। प्रशिक्षार्थीहरू पनि उत्तिकै उत्सुकताका साथ भनेको टाइमभन्दा अझै केही समय अगाडि उपस्थित हुने गर्थे। त्यसैले पनि हामीमा विभिन्न विभिन्न किसिमका सिल्लीहरू हुँदाहुँदै योपालि पर्वतेमा भन्छ सिकारी सिल्ली, हामीले चाहिँ यसपालि अलिकति फरक किसिमको सिल्ली देखाउँदैछौँ। यहाँहरूले केही समयपछि देख्नु हुने नै छ। यो सिल्ली चाहिँ हामी घरदेखि जब निस्कन्छौँ तब के के आउँछ बाटोमा, खोला आउँछ, पहाड आउँछ, भन्ज्याङ आउँछ, देउराली आउँछ, यी सबैलाई समेटेर हामीले तयार गरेका छौँ। यसमा सबैभन्दा पहिला हाम्रो सिली फितो सिल्ली भन्ने छ, यो हामी घरदेखि निस्किँदै गर्दा गर्ने। त्यसपछि रेखा फितो सिल्ली भन्ने छ, यो हामी अलिकति तलतिर पुगेपछि। गाँसा सिल्ली भन्ने छ, यो हामी खोला पुगेपछि गर्छौँ। लाभैकुमा सिल्ली भन्ने छ, अलिकति मासतिर पुगेपछि हामी गर्छौँ। डोबामा सिल्ली भन्ने छ, यो हामी भन्ज्याङतिर पुगेपछि हाम्रो तानमुन्ने सिल्ली पनि भन्छ, त्यो गर्छौँ। त्यसपछि हामी चाप्चा सिल्ली गर्दै फेरि हामी बेसी झर्छौँ। त्यो किसिमको चाहिँ हाम्रो सिल्ली यसपालि यहाँहरूले देख्न सक्नुहुनेछ। र मेरो के अनुरोध पनि छ भने जो जतिजना यो पुस्तामा हामी छौँ, अत्यन्तै जिम्मेवार पुस्ताको मध्येमा हामी पर्छौँ। हामीले जतिसुकै धेरै हाम्रो पिता पुर्खाबाट जानेको भए पनि, सिकेको भए पनि आफ्नो संस्कार संस्कृतिप्रति जे जति हामीले सिकेको भए पनि त्यति नै त हामी दिन सक्दैनौँ हामीभन्दा पछाडिको पुस्तालाई। तर त्यसमध्येको कमसेकम 3 भागको 1 भाग मात्रै दिन सकियो भने पनि हाम्रो संस्कृति, हाम्रो संस्कार अमर रहनेछ। त्यसैले हामीले केही समयको लागि केही काम छोडेर भए पनि यो कार्यमा जुट्नुपर्नेछ। यसरी नै प्रत्येक वर्ष यहाँहरूको सहभागिता रहोस् र सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मैले अघि पनि भने सबैलाई एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ। यहाँहरूको यो उपस्थिति हाम्रो लागि अत्यन्तै गरिमामय छ र यस्तो हामी फेरि आगामी सालहरूमा पनि चाहन्छौँ। यहाँहरूलाई फेरि पनि मेरो हृदयदेखि शुभकामना, धन्यवाद, नमस्कार।
मकै लगाउँछौँ, कसैले धान लगाउँछौँ। धान लगाएपछि कसरी गोड्छौँ त्यो मात्रै नभएर यतिखेर पहाडतिर पाइने हाम्रा बाँदरहरूको सिल्ली, त्यसै गरी कुखुराहरूको सिल्ली पनि हामीले यहीबाट गरेको हामीलाई थाहा छ। पनि उधौली पनि मनाउने गरेछौँ। भएको हुनाले सिकारी सिल्ली भनिन्छ। सिकारी भनेको चाहिँ शिकार गर्नका लागि सिकारीहरूलाई पुजेर हिँडिसके पछाडि गर्ने सिल्ली अन्तर्गत पर्दछ। सिकारी पूजा नगरिकन गयो भने शिकार पनि नमर्ने प्रचलन रहेको छ। मेरो युगलेसम्म अर्थात् मेरो जीवनकालसम्म पनि हामीले कुनै पनि वन जङ्गलमा गएर शिकार खेल्नका निम्ति हामीले सिकारी पूजा पुज्ने गरेका छौँ। यसको संयोजन गर्नुहुने सल्लाहकार तथा सांस्कृतिक विभागका प्रमुख सञ्जय राईज्यू हुनुहुन्छ र सिलीमपा पनि सञ्जय राईज्यू हुनुहुन्छ र यसको सिलीमपा हुनुहुन्छ भनेको अगुवाई गर्ने कल्पना राईज्यू हुनुहुन्छ भने ढोलेमा प्रदीप याखा र हामीलाई अत्यन्त खुसी लागेको छ।
अत्यन्त खुसी लागेको छ। यो ससम्भु चौरको कवर हलमा 2 हप्ते साकेला सिली प्रशिक्षण कार्यक्रममा नगरपिता श्री हरिगोविन्द श्रेष्ठज्यूले हामीलाई यो हल उपलब्ध गराइदिनु भयो, अनुगमन गर्नुभयो। यसको लागि किराँत समाज सदैव ऋणी छ, सदैव सम्झिरहनेछ। आगामी दिनहरूमा पनि हाम्रा राईहरू बाहेक अन्य जात जातिको सिल्ली प्रशिक्षणको लागि हामीलाई यो ठाउँ उपलब्ध हुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। साथै आगामी दिनहरूमा नगरपालिकाको तर्फबाट प्रमुखहरूको प्रमुखज्यू हुनुहुन्छ, उहाँहरूले हामी किराँतीहरूलाई आर्थिक, बौद्धिक र भौतिक रूपमा हामीलाई हौसला गर्नुहुन्छ तथा कृतज्ञ हुनेछ, हामीलाई याद छौँ, पक्कै रहनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यो साकेला सिल्ली प्रशिक्षण कार्यक्रममा 2 हप्ते कार्यक्रममा हामीलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री जयकृष्ण पोखरेलज्यूको आगमन र आगमनले पनि हामीलाई थप हौसला प्रदान भएको छ। त्यसै गरी नगर उपप्रमुख श्री लक्ष्मी महर्जनज्यूले पनि यो अवलोकन गर्ने क्रममा समय अभावको कारणले गर्दा पटक पटक आउँछु भनेर उहाँको समय अभाव भयो। त्यसै गरी यो 2 हप्ते साकेला सिल्ली प्रशिक्षण कार्यक्रममा कलाकार तथा प्रशिक्षक दिपेश राईले हामीलाई ठुलो सहयोग गरेर यसपालि प्रशिक्षण कार्यक्रम दिनुभयो। त्यसै गरी सहायक प्रशिक्षकमा खुसु किराँतीज्यूले पनि उत्तिकै हामीलाई सहयोग गर्नुभयो। एकै दिन यहाँहरूको प्रत्येक दिनको उपस्थिति हाम्रो लागि अहोभाग्य रहेको छ। त्यसै गरी ससम्भुमाई मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सेमन्त सुन्दर पोखरेलज्यूको पनि उत्तिकै सहयोग रहेको छ हामीलाई। यो कबड हलको सार्वजनिक शौचालय प्रयोग गर्नको निम्ति पनि ब्याडमिन्टन सङ्घको तर्फबाट रामेश्वर श्रेष्ठज्यूले पनि ठुलो सहयोग गर्नुभएको छ। हामीले उहाँहरू।
च्यापुङ डान्स। यो हाम्रो जातिहरूको मुलुङमा समेत वर्णन गरिन्छ। मूलत यो च्यापुङ कसरी बन्यो भन्ने सन्दर्भमा निकै लामो मूल छ, इतिहास छ, जनश्रुतिहरू छन्। यो सबभन्दा पहिला हाम्रो मानव जातिहरूले घर बनाउनु नै थाहा नभएको अवस्थामा बाजा बा तेन्तुङल्याङ भन्ने व्यक्तिले विवाह गर्नु खोज्दाखेरि उहाँले मन पराएको केटी बुढी अदाउ लाङमाले घर बेगारको मान्छेसँग म बिहे गर्दिनँ, घर बनायो भने मात्रै बिहे गर्छु भन्ने शर्त राख्छिन्। त्यसो भएको हुनाले उहाँले अब तुम्ल्याङहरू भेला भएर छलफल विचार विमर्श गरे र त्यति बेलाको सौतुङेङ लेपुवाङ भन्छन्। सौतुङेङ लेपुवाङ चाहिँ तिलकादर्शी हुनुहुन्थ्यो, सृष्टिकर्ताहरूसँग सबै देवी देवतासँग बात मार्न सक्ने शक्तिशाली हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कसरी घर बनाउने भन्ने कुराहरू राखे। उहाँले सिग्नल दिनुभयो, घर बनाउनु भयो। तर जतिवटा घर बनाइसक्यो, बनाउने बित्तिकै चाहिँ 20औं घरहरू लडेर भत्किएपछि अब के गर्ने भनेर फेरि त्यही सर्वशक्तिमान सौतुङ्गे लेकमहङको घरमा पुगेर यसरी घर बनाएको भत्किरहन्छ, के गर्ने भन्दा उहाँले चाहिँ म त्यो कुरा के हो भनेर जोखाने हेरेर भन्नु सक्ने म चाहिँ साम्बा फेलाङमा पठाइदिन्छु भनेर पठाइदिनु भयो। त्यहाँ भत्किरहेको कुरा चाहिँ जोखानामा देखेपछि उहाँले च्यापुङ बनाउनु पर्छ भनेर च्यापुङ कहाँ बन्छ भन्दाखेरि फलाना गाउँको यो दाजुली भन्ने व्यक्तिहरूलाई सोध्नु, हाम्रो नाम भनेको नाथरी नाच्दाखेरि नाचे, त्यसपछि चाहिँ घरको लागेन भत्किएर भन्ने छ र तिनै दुई व्यक्तिको विवाहमा त्यही सम्पन्न होस्, पूर्णता पाओस् भनेर नाच्ने आशीर्वाद दिएदेखि यो हाम्रो मुन्टुङमा परिन्छ खास गरी बाजा। अहिले पनि नयाँ घर बनाउँदाखेरि हामी नाच्छौँ, विवाह मार्छौँ र लिम्बू जातिहरूको किंवदन्ती विश्वास च्याब्रुङ नबजाएको बेर थक्थामा लाङ नयाँ घरमा ननाचेको घरले पूर्णता पाउँदैन। तसर्थ मैले अत्यन्तै सठिक। अब हामी लिम्बू जातिहरू एउटा कुरामा हामी गौरव छौँ। विश्व बजारमा सबै हाम्रा बाजाहरू परिमार्जित भए, विज्ञानको चमत्कारले साथ दिए, तर लिम्बू जातिहरूको यो च्याब्रुङ बाजा यस्तो हो, जति बेला हाम्रो सुरुवात हो अहिलेसम्म पनि जीवन्त जस्तोकै जस्तो छ भनेर हाम्रो जातिहरू गौरव मान्छन् कुरा हामी जानकारी गराएर मैले अत्यन्तै छोटो यो च्याब्रुङको नानी पिँढीको कुरा राखेर मैले बिदा दिएँ। नमस्कार, सेवा।
नवीन राईज्यू कता हुनुहुन्छ? कृपया अगाडि आइदिनु, स्टेजमा आइदिनु होला। नवीन राई, हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ याक्थुङ चुम्लुङका कलाकारज्यूहरूलाई।
ताल ढाकी सहितको चाहिँ नाच राखेको छ। हाम्रो यो सुनुवार सेवाको नाच चाहिँ विभिन्न ठाउँको चाहिँ अब अलिकति हाम्रो जानकारी नभएको कारणले पनि हाम्रो साथीहरू चाहिँ अलिकति।
यसै सन्दर्भमा अब अतिथिको आसन ग्रहणमा केही छुटेको हुनाले किराँत राई याक्थुङ जिल्ला कार्य समितिका गर्दछु मनिश्वर राई, जो हाम्रो समाजसेवी पनि हुनुहुन्छ, किराँत समाजलाई अत्यन्त माया गर्नुहुने मनिश्वर राईज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई याक्थुङ जिल्ला कार्य समितिका कोषाध्यक्ष श्री बसन्त राईज्यूलाई पनि अतिथिको आसन लागि हार्दिक अनुरोध गर्दछु।
भनिन्छ। आफै कागले जस्तो च्याब्रुङ च्याब्रुङ भन्ने साउन्ड दिएको हुनाले च्याब्रुङ भनिएको हो भन्दै म दुई शब्द यहीँ सिद्ध्याएँ र उभौली पर्वको शुभकामना दिँदै किराँत।
आफ्नो महत्त्वपूर्ण कुराहरू र के कसरी मनाइन्छ भन्ने कुरा उहाँले जानकारी गराएर गइसक्नुभयो। स्वयंसेवक भाइहरू कृपया यो मञ्चमा सम्पर्क गरिदिनु होला। स्वयंसेवक ज्यूहरूलाई कृपया स्टेजमा सम्पर्क धेरैले प्रेस गरिरहनु भएको छ, तर हामी यहाँ आज नाच्न मात्र होइन, हाम्रो केही कुराहरू सुन्न, केही कुराहरू सुनाउनको निम्ति पनि यो हाम्रो कार्यक्रम भएको हुनाले हाम्रो केही वक्ताहरू अझै पनि बाँकी नै छ। यो चार किराँतको सामूहिक कार्यक्रम भएको हुनाले राई, लिम्बू, याख र सुनुवारको सामूहिक कार्यक्रम भएको हामीसँग अझै पनि 10 जनाभन्दा धेरै विशिष्ट व्यक्तित्वहरूको शुभकामना मन्तव्य बाँकी नै रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहणको निम्ति समाजसेवी आदरणीय आशा राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आशा राईज्यू। र त्यसै गरी कार्यपालिका सदस्य आशा भण्डारी, कला भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा विभिन्न
अनुरोध गर्दै यो नाच नाच्ने गरिन्छ र यो चाहिँ पुरुषले पनि लगाएको हुन्छ। यो किन लाउने भन्दाखेरि जसरी र के अरे मयुरले विषालु सर्पहरूलाई चाहिँ बचाउन सक्छ भने त्यस्तै हामीले नाच्दाखेरि, हामीले काम गर्दाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका ईर्ष्या कुण्ठहरू छन् भनेदेखि यसले चाहिँ भेदन गरिदिन्छ भनेर हामीले विश्वास लिइरहेका छौँ। र यो माछाको नाच नाचिएको र हामी उधौली र उभौली नाच र यो सुरुवात गर्ने चाहिँ सुरुवातमा हामी चाहिँ माछाबाट गरेका हुन्छौँ। जब आकाशको गर्जनले पृथ्वीमा गर्मी सुरु हुन्छ र समुद्रको र पानीमा तरङ्ग फैलिन्छ, अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ गर्मी सुरु भएपछि माछा चाहिँ र उत्तरतिर शिर फर्काएर र अनिखेर दक्षिणतिर पुछार चाहिँ गरेर उसले के अरे र हिमालतर्फ लाग्दछ र ऊ नदीमा जाँदाखेरि भालेले आफ्नो चाहिँ र कोठीहरूको सङ्गमबाट उनीहरूले नाचले चाहिँ के गर्छ भनेदेखि जुनसुकै काम गर्दा जसरी अन्डा र के अरे माछाको अन्डा पानीको वेगले विभिन्न ठाउँमा ठोकिएर त्यसको चाहिँ भ्रूण उत्पादन गर्यो भने हामी मानवले पनि सङ्घर्ष बिना जिन्दगी बाँच्न सकिँदैन। सङ्घर्षमा नै यो चाहिँ उभौली र उधौली र जब चाहिँ नि र यो चाहिँ अहिले हामी उधौलीमा छौँ, यो माछा चाहिँ अहिले हिमालतर्फ गइरहेको छ भन्ने उद्देश्य छ। र यस बेला चाहिँ जब माछाको भ्रूण उत्पादन हुन्छन् त्यस पछाडि चराहरू पनि र के अरे के गर्मी र जाडो ठाउँको लागि गर्मी ठाउँमा गएको हुन्छन् र उनीहरू पनि आफ्नो बसाइस्थलमा फर्केर गुँडहरू लगाएर अन्डा पारेर अनि त्यसपछि उनीहरूले पनि आफ्नो बच्चाहरू उत्पादन गर्छन्। र त्यस पछाडि र भ्यागुता र जस्ता भ्यागुता अनि सर्पहरू जाडोबाट बस्नको लागि भूमिभित्र चाहिँ लुकेर बसेका हुन्छन्। र त्यस पछाडि जब गर्मी सुरु हामी चाहिँ हाम्रो समुदायमा यो नाच्ने चलन छ र त्यस पछाडि यो अगाडि बढिरहेको हुन्छ। त्यस चानपरीमा चाहिँ सूर्यखरीले पृथ्वी र माथि र के अरे रूपमा चाहिँ देखाउनुहुन्न भन्ने ठुलो समाज छ, त्यसको चाहिँ सोच भएको छ। किसिमका कुराहरू भए कसैले देखाउनुहुन्छ, कसैले देखाउनुहुन्न भन्ने भयो। जे भए पनि हाम्रो शान र हाम्रो मान तथा तर चासोपूर्वक र ध्यानपूर्वक नाचिदिनु भएकोमा यहाँ सम्पूर्ण र उपस्थित महानुभाव र दर्शकवर्गहरूलाई हामी बायङ र राई र बायरी र हाम्रो नेतातिरका र एकजना बायङसम्म आउनुहुन्छ, उहाँहरूले चाहिँ र सुँगुर मात्रै बाँधेर र यो हङ्सेको चेली देखाउनुहुन्छ। यसले गर्दाखेरि केही भिन्नता चाहिँ छ, तर कथावस्तु चाहिँ एउटै हो। त्यसले गर्दा नाचमा पनि अलिकति फरक छ। र यस पछाडि चाहिँ अब आउँदै अब हाम्रो चाहिँ नि।
एउटा पशुहरूको नक्कल गरिने नाच हुन्छ, अर्को चाहिँ र पन्छीहरूको नक्कल गरेर यसरी पशुको, पन्छीको र मानवले गर्ने क्रियाकलापका आधारमा छुट्याइन्छ। त्यसलाई चाहिँ रीति र आफ्नो र चाहिँ उसले चाहिँ आकर्षण गरेर हामी भित्र एउटा भावनात्मक रूपमा एकताको निम्ति यो चाहिँ नाच नाचिन्छ र त्यसले गर्दाखेरि यो बायुङ राई समाजको चाहिँ एउटा शान र मान र पहिचानको हुन सक्छ हो। र त्यसले गर्दा बायुङ राईहरूले यो नभए तापनि राष्ट्रको लागि योगदान हो, अरू समाजको लागि योगदान हो। किनभनेदेखि हाम्रो पहिचानले गर्दाखेरि र यहाँहरूले अवलोकन गर्न पाउनुभयो र हाम्रो राष्ट्र र समाजले पनि भोलि गएर बायुङ राई समुदायहरूको आफ्नो एउटा किसिमको कला पर्यटनको लागि पनि ठुलो भूमिका खेल्दछ र हामीलाई मनोरञ्जन दिनको लागि पनि ठुलो भूमिका खेल्दछ। र तीन निकायले, स्थानीय निकाय र प्रदेश र सङ्घले चाहिँ यसमाथि पनि केही नजर राखोस् र हामीमाथि पनि दया होइन कि यसको संरक्षण गरिदियोस् भनेर हामीले ठुलो अपेक्षा राखेका छौँ। अहम भूमिका खेलिदिनु रहनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। यो अनुरोधलाई यहाँले स्वीकार गरिदिएर र राष्ट्रको योगदान, हाम्रो पहिचानलाई यो राष्ट्रको योगदान हो भनेर ठुलो भूमिका खेलिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दै आफ्नो कला संस्कृतिहरू मार्फत यहाँलाई मनोरञ्जन दिइरहेका छौँ। यस र ले तपाईँहरूलाई कति भरपुर मनोरञ्जन लिइदिनु होला भनेर यहाँलाई म गर्दछु। र।